88 अर्ब 35 करोड रुपियाँ पैसा चाहिँ सहकारीले हिनामिना गरेको छन्। 88 अर्ब भनेको थोरै हो, 35 करोड भनेको थोरै हो। बोलीको हिसाबमा हामीले 88 अर्ब र 35 करोड भन्ने गर्छौँ, तर अन्य अझै तथ्याङ्कहरू निकाल्नु बाँकी छ। यो तथ्याङ्कहरू निकालेर हामीले बोल्दै जाँदाखेरि सारा सम्पत्ति सबै यो राजनीतिक दल र अथवा भ्रष्टाचारी भूमाफियाहरूले देखि लिएर पैसा माफियाहरू सबै कुरो गरेर चाहिँ नेपाल खोक्रो बनाइसकेका छन्।
फिर्ताको लागि, जनताको पैसा फिर्ताको लागि गरी नगरी दुःख गरेर आर्जेको पैसा यो देशका नेताहरूले, एउटा अभिभावकहरूले यो समस्यालाई समाधान गर्नुपर्छ कि पर्दैन? किनभने यो एउटा राष्ट्रिय सङ्कट हो कि होइन? आज धरानमा मात्रै 40,000 जनता आज तपाईँको सहकारी पीडित छन्। मुलुकभरि आज लाखौँ जना तपाईँको ठगेर विदेश फरार छन्।
आज एउटा रवि लामिछानेलाई सहकारीको सबै सहकारीको पैसा खायो भनेर उनलाई आरोप लगाएर चाहिँ नि जेल यता लाने छ, उता लग्या छ, तल लग्या छ, काठमाडौँ लग्या छ, कता कता घुमाएको छ, घुमाएको छ। एकजनाले मात्रै खाएको होइन सहकारीको। रवि लामिछाने अमेरिकामा हुँदाखेरि पनि सहकारीको पैसा यिनले खाएको छ। त्यो खाने व्यक्ति नेताहरू, त्यो दलालहरू कहाँ छन्? तिनीहरूले कारवाही नगरेर आज रवि लामिछाने एकजनाले खाएको हो, सबै खाएको हो, धरानको पनि खाएको हो। कस्तो खालको लाजमर्दो सरकारमा चाहिँ बसिया छन् हो? त्यस्ता ल पढेका वकिलहरू, सर्वोच्च अदालतमा बसेका मान्छेहरू राजीनामा दिएर जाओस्।
मलाई भन्नुभयो तपाईहरू त धर्ना त बसिरहनु भएको छ, तर 4-5 जना मात्रै छ भन्ने कुरा गर्नुभयो। मैले भने हामी जतिसुकै होस्, चाहे एकजना होस् चाहे दुईजना होस्, हामीले धराने जनताहरूको समस्याको जुन हामीले मुद्दा लिएका छौँ त्यो कस्तो छ भनेर मैले प्रश्न गरेँ। अनि उहाँले भन्नुभयो सहकारीको पैसा फिर्ता हुन्छ त मैले भनेर सोध्नुभयो। मैले भने अवश्य हुन्छ, हामी पैसा फिर्ता गराएरै छाड्छौँ। जबसम्म यी शासकहरूले पैसा फिर्ता गराउँदैन तबसम्म हामी कराई बस्नेछौँ, उफ्री बस्नेछौँ। हामी जहीँ गए पनि यिनीहरूलाई छोड्नेवाला छैनौँ भनेर मैले भने।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द, अहिले चाहिँ हामी धरान उपमहानगरपालिकाको यो भानु चोकमा आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ राजेश खिमदुमको टिमले चाहिँ सहकारी पीडितहरूले न्याय पाउनुपर्छ भनेर एकदमै बृहत् रूपमा धरना सुरु गरेको सायद एक महिना जति भइसक्यो। उहाँहरूले चाहिँ अनिश्चितकालीन धरना सुरु गर्नुभएको छ। यसै क्रममा हामी पनि यहाँ आइसकेका छौँ। हामीसँगै रहेर भिडियोलाई अन्तिम समय हेरेर प्रतिक्रिया दिनुहोस्। हामी यहाँ केही साथीहरूको इन्टरभ्यू पनि लिने तयारीमा छौँ। सर, तपाईँलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
नमस्कार,
हजुरको शुभ नाम?
मेरो भक्त लिम्बू हो।
हजुर, यो सहकारी अनिश्चितकालीन धरनामा कसरी जोडिनु भयो हजुर?
म त यो बर्खाको पीडित मान्छे हो।
हजुर
पीडित भएको कारणले गर्दाखेरि यो आन्दोलनको लागि चाहिँ म पहिल्यैदेखि गरौँ भनेर पहल गर्नको लागि म यो जोड्नुको लागि म खोजिरहेको थिएँ।
हजुर,
यहाँ चाहिँ उहाँ साथीहरू चाहिँ अगाडि नै गरिसक्नु भएको रहेछ। मलाई गर्व लाग्यो, यहीँ जोडी गएँ।
तपाईँको कति लाख पैसा फस्यो सहकारीमा?
मेरो जम्मा 6.5 लाख छ।
6.5 लाख। के यो तपाईँहरूको यो धरनाले के बृहत् हुन्छ नि? अब तीव्र गति लिएला त महिना दिन भइसक्यो, झन् झन् घट्दै गइरहेको देख्छौँ हामी
यो होइन, यसो नि, यहाँ धर्नाको लागि हामीले चाहिँ कस्तो भने निरन्तर गर्ने हो, निरन्तर गर्नको लागि हो।
निरन्तर।
अहिले भर्खर पैसा ल्याओस् भनेर पनि त्यो हामीले आश गरेका छैनौँ। तर यो चाहिँ अब यहाँ हाम्रो मात्रै नभएर देशव्यापी एउटा चाहिँ नि नौलो जनवादको एउटा चाहिँ सुरुवाती गर्नको लागि नै हामीले यो अनसनको एउटा देशमा सहकारी आतङ्क सरकारले फैलायो।
दलहरू नेताहरूले सहकारी आतङ्क फैलाइसकेपछि देशैव्यापी तपाईँको चाहिँ यो सहकारी आतङ्क तथा यो नेपालभरिको जे जे समस्याहरू चाहिँ यो हाम्रो सहकारी पीडितसँग नै जोडिएर चाहिँ एउटा देशव्यापी माहौल अगाडि बढाउने के अरे योजनाहरू आउँछ।
अहिलेको यति धेरै दुई तिहाईको सरकारले दम्ब देखाइरहेको छ, तपाईँहरूलाई जस्तो भुइँ मान्छेको कुरा दुई तिहाई सरकारले सुनवाई होला त? आश छ, विश्वास छ?
होइन, यो दुई तिहाई भन्नेको त के अरे अवैधानिक सरकार म भन्छु।
कसरी अवैधानिक भन्नुभयो
अवैधानिक भन्नाले ऊ कस्तो भने आतङ्ककारी रूपमा चाहिँ नि उहाँले यो दुई तिहाईको रूपमा चाहिँ नि उनीहरूको आफ्नै दम्बले सरकार चलाएको मात्रै हो। जनताको आवश्यकता र राष्ट्रको आवश्यकता र उहाँहरूले राष्ट्रमा जुन सरकार भएर बसेको उहाँहरूले चाहिँ त्यो आवश्यकताले चाहिँ काम अगाडि सारेको छैन। देशको आवश्यकता, जनताको आवश्यकता चाहिँ यिनले काम गरेका छैन।
सर? यो तपाईँहरूको हुन्छ नि अनिश्चितकालीन धर्ना त एकदम राम्रो हो, सहकारी हकहरूलाई तलाउँछु भनेर आन्दोलन गरिराख्नु भएको छ, धर्ना बसिराख्नु भएको छ, तर यहाँ किन पीडितहरूले तपाईँहरूको सुनवाई नै गर्दैन त?
यहाँ सुनाइ किन गरेन भन्दाखेरि जम्मा बर्खा सहकारी र यो श्रेया सहकारीले के अरे डुबाइसकेपछि जम्मा तिनवटा सङ्घर्ष समिति निस्किसके। पहिलो सङ्घर्ष समितिको के नेपाली भन्ने चाहिँ नि के अरे स्थानीय सरकार नगरपालिकामा त्यहाँ केही घटना भयो अनि मेयर साहबले लगेर ढ्याम्मै जेल हालिदियो। जेल हालिसकेपछि मेयर साहबले स्थानीय सरकारले साथ नदिइसकेपछि चाहिँ सहकारीहरू पीडितहरू चाहिँ के भयो भन्दाखेरि एकदम नर्भस भए, अब नहुने रहेछ भन्ने खालको के अरे एक भनौँ विचार त्यो भइसकेपछि चाहिँ अनि फेरि अर्को निस्क्यो तपाईँको के अरे ब्रिटिस हुपु एउटा कमिटी निस्क्यो। त्यसले पैसा उठायो, फेरि पैसा उठाएर तपाईँको 5-5 हजार 6-6 हजार, कहिले 10-10 हजार 10,000 पनि दिए। त्यसले गर्दाखेरि चाहिँ त्यो पीडितमाथि झन् पीडित त्यो कमिटीहरूले चाहिँ थप्यो क्या। त्यो थपिसकेपछि चाहिँ अब पीडित मान्छेहरूले चाहिँ के भयो भन्दाखेरि जो आए पनि त्यसले काम गर्दैन रहेछ, जसले पनि गर्दैन भनिसकेपछि चाहिँ अहिले हाम्रो उही के अरे बाघले मेरो बाख्रा लग्यो बाख्रा लग्यो भने जस्तै जहिले पनि बाख्रा लग्यो भन्दाखेरि त एक दिन साँच्चै लाँदाखेरि त यहाँ चाहिँ के अरे उसलाई सहयोग नपाउने भयो। अहिले त्यो जस्तै भयो यो हाम्रो अनसन।
सर तपाईँहरूले यत्रो ठुलो अहिले धर्ना गरी सुरु गरिसक्नु भएको महिना दिनभन्दा धेर भइसक्यो, पीडितहरू त आउनुपर्छ नि त रोड रोडमा सडक सडकमा पैसा फसेको हो भने।
पीडितहरू आउँदैछन् एक दुईजना, अब अहिले जोडिँदैछ, व्यापक जोडिँदैछ जोडिनु चाहिँ, तर
5 जना देख्छु त तपाईँहरूको धर्नामा म डेली, एक महिना भइसक्यो।
होइन यिनीहरू चाहिँ कस्तो भने उनीहरूले पायो भने मलाई भनेको छ, तपाईँहरूले पायो उसले पायो भने हामीले पनि पाइहाल्छ, अब किन जाने भन्ने खालको मेरै कानमा मलाई त्यसरी जाउँ न भनेर चाहिँ मैले भन्दाखेरि मलाई त्यसो भनिसकेको छ।
तपाईँहरूको पैसा अब सहकारी होइन, फसेको पैसा फिर्ता नगरिदिँदा नि भयो।
होइन, फिर्ता त हामी त जसरी भए पनि कि त हामी ज्यान त्याग्छौँ, हाम्रो त पैसै त खाइसक्यो भने ज्यानै खाउँछ भन्ने लागि त हामी तयार।
हजुर, तपाईँले भनेअनुसार अघि अब स्थानीय सरकारले पहलमा एक दुईजनालाई समात्दा पनि केन्द्र सरकारबाट साथ सहयोग भएन होइन,
केन्द्र सरकारले त वास्तै गरेको छैन, वास्तै गरेको छैन, स्थानीय सरकारले पनि गरेको छैन।
वास्तै गरेन।
स्थानीय सरकारले अब पहिलो कुरो त हाम्रो मेयर साहबले सुरुमा के भनिदियो भन्दाखेरि सहकारीमा पैसा ब्याज धेरै आउँछ भनेर मैले राख भनेर चाहिँ तिमीले राखेर चाहिँ मलाई किचकिच गर्छौ भन्ने त्यो शब्दले गर्दाखेरि त्यो सहकारीमा डुब्ने साथीहरूको धेरै नैराश्यता एकदम आरएस खाए क्या।
सर तपाईँको विचारमा यो सहकारीको नाइके ठगहरू को को होला प्रश्न भन्नुपर्दा?
नाइके ठग त तपाईँको सरकारमै बसेको पार्टीकै दलहरू, नाम त एमाले, काङ्ग्रेस, माओवादी पनि यो अरू ठाउँमा माओवादी जोडिएको छ मलाई थाहा छैन, तर बराहसँग चाहिँ जोडिएको छ।
नाम सुद्धा भन्दैन न।
यो कुरो लुकाउनु भएन।
देश चलाउने नेताहरू नै अब सहकारी काण्डमा जोडिएका छ भने जनताको पैसा कसरी फिर्ता हुन्छ?
होइन
सम्भवै छैन नि।
होइन, सम्भव त कसरी हुँदैन, जसरी पनि हुन्छ। यो तिन दल त अब अहिले आतङ्ककारी सरकार भइसकेका छन्। जनतालाई पुरा आतङ्क मचाएर उहाँहरूले सत्ता चलाएको छ।
अब एकजना मान्छे ऊ रविले समातेर कहिले यता लग्या छ, उता हालेको छ, कहिले उता लग्या छ, कहिले तल लग्या छ, कहिले माथि लग्या छ। त्यसरी नै मान्छेलाई त के अरे पुरा तहस नहस बनाउनु खोजेको एमाले र काङ्ग्रेसको सत्ताले। अहिले त माओवादी त सरकारमा छैन, तर तैपनि बाहिरबाट पनि उहाँ बोल्नु त प्रचण्ड त बोलेको छ, तर केही स्थानीय नेताहरू चाहिँ केन्द्रीय नेताहरू चाहिँ त्यति साह्रो बोलेको छैन माओवादीको साथीहरू।
हजुर। धरानको समग्र रूपमा हेर्ने हो भने चाहिँ सहकारी पीडितहरूको डुबाउने सहकारी संस्थाको नाम थाहा छ तपाईँलाई?
अब त्यो धराशयी त सबै भएकै छन्, अब सबैलाई जवाबदेही त म हुन सक्दिनँ।
हजुर।
व्यक्तिगत रूपमा डुबाएको भनेको मसँग जोडिएको बराहलाई चाहिँ म जवाबदेहिता म छु।
हजुर।
श्रेयाको हाम्रो यहाँ अनसनमा जति आएका छन् त्यो विषय त्यो साथीहरूबाट चाहिँ जो जो डुबाएको छ त्यसको जवाबदेहिता हुन्छ।
हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। जाँदा जाँदै सरकारलाई के चेतावनी दिन चाहनुहुन्छ? अब तपाईँले भन्नुहुन्छ त दुई तिहाईको सरकारले नै सहकारी ठगेको रहेछ।
सरकारलाई म के एउटा चाहिँ नि चेतावनी म दिन चाहन्छु भन्दाखेरि यो देशमा सुशासन, जनताको राष्ट्रको सुरक्षा, धनजनको सुरक्षा, देश विकासको लागि, जनतालाई रोजगारीको लागि गर्नुपर्ने सरकारले तपाईँको यहाँ सहकारी के अरे दलाल एउटा ठगहरूलाई पालेर एउटा नियमबद्ध रूपमा कानुन बनाएर सहकारीहरू चाहिँ नि एमाले काङ्ग्रेसकै पालामा यो सहकारीहरू चाहिँ नि निर्माण भएका हुन्, स्थापना भएको हो। यिनीहरूले त विकास गर्नुको लागि स्थापना भएको हो, तर उहाँले तिनीहरूले चाहिँ अवैधानिक काम गरेको चाहिँ नि यो सरकारले त्यसलाई के अरे चेक जाँच गरेन, अनुगमन गरेन, दर्ता प्रक्रिया दियो, अनुगमन नगरेको कारणले गर्दाखेरि त्यो सहकारी त्यो संस्थाहरू चाहिँ नि लापरवाही भए र त्यहाँ चाहिँ नि पार्टीका नेताहरू जोडियो। यो त सुनियोजित रूपमा कानुन एउटा चाहिँ कानुनसँग चाहिँ जोडिएर चाहिँ यसले चाहिँ के गर्यो भन्दाखेरि जनताको पैसा चोरेर खाने होइन, प्रत्यक्ष के अरे त्यसरी पैसा जम्मा गरेको चाहिँ खाने भनेर नै सुनियोजित रूपमा बनाएको हो यिनले।
सर, अब तपाईँहरू जस्तो अभियन्तामाथि पनि त फेरि अहिले यहाँ धरानको जनताहरूले त आरोप लगाइरहेको छ, तपाईँहरूले सहकारी पीडितको यो धरना बसेको होइन, तपाईँहरूले राजनीतिकरण गर्दै हुनुहुन्छ अरे, यस बारेमा के भन्न चाहनुहुन्छ?
राजनीतिकरण होइन, जो मान्छे सहकारीले डुबाएको पैसा दिलाइदियोस्, त्यसो भन्नेले हामीलाई दियोस्, हामी यो एक वचन पनि हामी विरोध पनि गर्दैनौँ, एक वचन बोल्नु पनि बोल्दैन
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
है। ल धन्यवाद।
यस्तो
समस्याहरूको समाधानको निम्ति आवाज अनिश्चितकालीन धरना 2018 2081 मङ्सिर 18बाट हाम्रो यो धरना कार्यक्रम भइरहेको जानकारी गराउँदछौँ। सहकारीको पैसा फिर्ता गर, हाम्रो नारा सहकारीको पैसा फिर्ता गर, बाटोको नाममा भएको घर जग्गा रोका फुकुवा गर, बिना शर्त 13 नम्बरको घर जग्गा रोका फुकुवा गर, एयरपोर्टको नाममा घर जग्गा रोका भएको घर जग्गा फुकुवा गर। पाँचमा बस पार्क विवाद समाधान गर। धरानको समस्या समाधान नहुन्जेलसम्म हाम्रो धरना निरन्तर जारी रहने पनि हामी जानकारी गराउँदछौँ। अब यी धरानका हामी सबै 14,000 जनताका सहकारीले यी धरानका सहकारीहरूले ठगेर अहिलेसम्म दुई चारवटा सहकारीहरू फरार रहेको म जानकारी गर्दछु। सबैभन्दा पहिलो सबैभन्दा ठुलो ठगको नाममा यहाँ वचन गर्नु गइरहेको छु। बरा सहकारी धरानको अहिलेसम्म सबैभन्दा धेरै जनतालाई ठग्ने सहकारीको नाम बरा सहकारी। दोस्रोमा सेरिया सहकारी, तेस्रोमा सल्लेरी सहकारी रहेको जानकारी म गराउँदछु। यसै गरेर धरानमा जुन चाहिँ 14,000 जनता अहिलेसम्म सहकारले ठगिएको जुन अवस्था छ, म भन्न चाहन्छु यो एकाहोस् कि यदि तपाईँहरूले धरानमा जुन सहकारीको नाममा अहिले पनि सञ्चालन गरिराख्नु भएको छ, हामीले यहाँ रिसर्च गरिरहेका छौँ, तपाईँहरूको यदि सहकारीले जनतालाई अझै पनि ठग्छ भने हामी तपाईँहरूको सहकारी बन्द गर्न सक्छौँ है। म तपाईँहरूलाई यो चेतावनी दिन चाहन्छु, कुनै पनि सहकारीको नाममा आज घर दैलोमा, जनताको घर दैलोमा गएर हिजोको सहकारीले के गरेछ भने जनताको घर दैलोमा एउटा चप्पल लाएर गएर चाहिँ जनतालाई विभिन्न सपना देखाएर चाहिँ जनताको पैसा लुटेर चाहिँ तपाईँको पजेरो गाडीमा हुर्केर मोज मस्ती गरेर जग्गा प्लटिङ गरेर चाहिँ चैनको लाइफ जुन तरिकाले बिताएर चाहिँ तपाईँहरू अहिले भागिराख्नु भएको छ। केही चाहिँ गिरफ्तार भएको पनि यहाँ मैले जानकारी पाएको छु। म भन्न चाहन्छु, यदि कसैको सम्पत्ति ठगेर लुकेर फरार भएर पचाउँछु भन्ने जुन तिमीले सपना देखेको छौ भने त्यो सपना तिमीले दिउँसो देखेको सपना हुनेछ। म बारम्बार भन्न चाहन्छु, यदि होइन भने यी दुःखले कमाएको यी जनताको पैसा तुरुन्त प्रेस मिट गरेर फिर्ता गर भन्न चाहन्छु। र आज हामीले यो जुन भानुचोकको रेलिङमा आज हामीले तीनटा ठगको नाम मात्रै सार्वजनिक गरेका छौँ। जम्मा हाम्रो यहाँनिर अब तीनटा छ, तीनटामा अब हामी यहाँ जम्मा चाहिँ सेल गरेर 12वटा नाम जोड्न गइरहेको छौँ। आजसम्म तीनटा मात्र हामीले सार्वजनिक गरेका छौँ। र अब हामी यदि जनताको पैसा यी जुन चाहिँ सहकारी अहिले सञ्चालनमा हामीलाई कम्प्लेन आइरहेको छ, जुन चाहिँ हामी अब सूचना गरिरहेको छौँ कि तपाईँले तुरुन्तै जनतालाई बोलाएर प्रेस मिट गरेर जनताको पैसा यदि फिर्ता गर्नु भएन भने 12वटा तथ्याङ्क पुर्याउनेछौँ। त्यसपछि पनि तपाईँले यदि पैसा दिनु भएन भने 12वटा सहकारी सञ्चालक समितिको अध्यक्ष, सदस्य, सचिव यी सब यो 7जना सदस्यको नामहरू हामी यहाँ यो भानुचोकको रेलिङमा सार्वजनिक गर्ने कार्यक्रम रहेको म जानकारी गराउँदछु। र अब म एकजना हाम्रो वक्ताको नाम जोड्न गइरहेको छु। उहाँ हुनुहुन्छ, उहाँ सहकारी पीडितै हुनुहुन्छ, रत्नमणि राईज्यू। उहाँलाई म आफ्नो दुई शब्द राखिदिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। सहकारी पीडित एकता सङ्घर्ष समितिका सचिव राम लिम्बूज्यू, यस सहकारी पीडित एकता सङ्घर्ष समितिका अध्यक्षज्यू, सदस्यज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सहभागी मित्रहरू, साथै राष्ट्रका चौथो अङ्ग भनेर हामीले मान्नुपर्ने र चिनिनु हुने राष्ट्रका चौथो अङ्गका पत्रकार महोदयज्यूहरू, यहाँहरूलाई सहकारी पीडित एकता सङ्घर्ष समितिको तर्फबाट एकमुष्ट रूपबाट नमस्कार सेवा भन्न चाहे। हजुर, हामीले अनिश्चितकालीन धरनाहरूको कारणहरू यहाँहरूलाई भनिसकेका छौँ। हामीले आज मात्र होइन, हामीले धेरै अगाडिदेखि अथवा मङ्सिर 18 गतेदेखि लिएर हामीले आफ्ना विचार र विमर्शहरू अगाडि सारिसकेका छौँ। यो हाम्रो होइन, यो हाम्रो सहकारी पीडित एकता सङ्घर्ष समिति जो चाहिँ पीडित छन् उहाँहरूको लागि हामीले आवाज उठाएको हो र हाम्रो पनि हो। किनकि नेपालमा अथवा हाम्रो देशमा हामी नेपाली भएर बाँच्नको लागि जन धनको आवश्यकता पर्दछ। जन त्यतिकै हो र धन त्यतिकै हो। त्यो जन र धनलाई हामीले एकरूपताको साथ अगाडि बढाउनु पर्छ। तर हामीले भन्नुपर्दा यहाँ नेपाल सरकारले आफूबाट भएको देशमा भएको सबै श्री सम्पत्ति जति कहाँ लगेर के गरिरहेको छ त्यो कुरो तपाईँहरूले बुझ्नुभएको छ। विभिन्न राष्ट्रका चौथो अङ्गका मिडियाहरूबाट प्रचार भइरहेको छ। तर अब सरकारसँग भएको अर्थहरूलाई पनि त्यसो गरेको छ भने तपाईँ हामीसँग भएको जनताहरूसँग भएको पैसा पनि एउटा सहकारीको नीति ल्याएर चाहिँ त्यसलाई सकिरहेको छ। ताकि धरानमा मात्रै 40,000 भन्दा बढी सहकारी पीडितहरू छन्। धरानमा 39वटा जति सहकारी संस्थाहरू प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा छ भन्ने कुरो मैले बुझेको छु। हिजो मात्रै हाम्रा नगर प्रमुख हर्कराज राई साम्दाङले चाहिँ 67 कि 68वटा सहकारी संस्थाहरू खोलेको भनेर पत्रकार प्रेस मिटबाट भनिरहेको छ र कतिवटा निष्क्रिय छ र कतिवटा सक्रिय छ र कतिवटा भ्रष्टाचारी छ भन्ने विषयको कुरा तपाईँहरूले अस्ति नगर प्रमुखले गरेको पत्रकार सम्मेलनबाटै थाहा पाउनुहुन्छ। त्यसैले हामीले अहिले भन्नु पर्दाखेरि र अहिले हामीले गर्नु पर्दाखेरि हामीले गर्न खोजेको के हो त भन्दाखेरि हामीले हामीसँग भएको अथवा हामी सरकारी पीडितबाट सहकारीको न्युमा जम्मा गरेको पैसाहरू हामीलाई फिर्ता गरिदेऊ भनेर भनिरहेको छु। त्यसैले यो सहकारी पीडितहरू अथवा सहकारी खोलेर जनताहरूमा भएको अर्थलाई एकमुष्ट रूपमा करप्सन बनाइरहेका छन् र हामी पीडित भइरहेका छौँ। किनकि हामीसँग भएको त्यो अर्थहरू हामीलाई नेपाल सरकारबाट राष्ट्रिय वाणिज्य ब्याङ्कमा राख्दाखेरि 9,59,959 रुपियाँ पैसा राख्दाखेरि पैसा 8% ब्याज हुन्छ भने सरकारीमा राख्नको लागि हामीले जति पनि पायो र 10 लाख भन्दा माथि नेपाल सरकारको अथवा राष्ट्रिय वाणिज्य ब्याङ्कतिर राख्न पर्यो भने हामीले पैसाको आय स्रोत देखाउँदै नेपाल सरकारलाई पनि हामीले राजस्व बुझाउनु पर्ने हुन्थ्यो। तर हामीलाई यी अप्रत्यक्ष रूपबाट यो सरकार चलाउने राजनीतिक दलहरूले, चाहे भनौँ एमाले काङ्ग्रेसका साथीहरूले, किनकि एमाले को हो काङ्ग्रेसको हो भन्दा सरकारीको नीति खोलेर सरकारी सञ्चालक बनेर सञ्चालक समिति बनेर सरकारीका व्यवस्थापक बनेर उनीहरूले एउटा सहकारी खोल्यो। त्यहाँनिर 10 लाख होइन 2 करोड 65 लाख जति पैसा राख्दा पनि हामीले आय स्रोत खोजिएको थिएन। तर यो 2 करोड 65 लाख जति राख्दाखेरि आफूले घर बेचेको पैसा थियो होला अथवा आफूले जग्गा खेती बेचेको पैसाहरू थियो होला र ती पैसाहरू अब सारा दुनियाँले दुःख दिएर सारा दुनियाँले आफ्नो घर जग्गाहरूलाई अतिक्रमण गर्नु खोजेर वाक्क दिक्क बनाएर घर बेचेर जग्गा बेचेर त्यो पैसाहरू जम्मा गरेको थियो। तर अब त्यो पैसा चाहिँ सहकारीको नाममा राखेर सहकारीले फेरि 15% राष्ट्रिय वाणिज्य ब्याङ्कले 8%देखि 12%सम्म ब्याज दिन्थ्यो अथवा कति दिन्थ्यो, तर 18%, 24% र 30%सम्म दिने भनी प्रचार गरेर र एक दुईचोटिको व्यवहार एकचोटि राख्यो फेरि झिक्यो, फेरि राख्यो फेरि झिक्यो। त्यस पश्चात अन्य आउने मान्छेहरूलाई प्रचार गर्दै अथवा देखाउँदै व्यवहार देखाउँदै ल हेर्नुहोस् त मसँग भएको पैसा मैले सहकारीमा राखेको थिएँ, मैले ल्याएँ, मैले झिकेँ, ब्याज पनि पाएँ, तपाईँ त्यहाँ राख्नुहोस् आउनुहोस् भनेर अन्य आफन्तहरूलाई पनि झुक्क्याएर त्यसरी राख्ने काम गर्यो। र यो क्रमले गर्दा नेपालमा 2074 सालदेखिको कुरो 2080सम्ममा सबै जनताहरूमाथि सबै जनताहरूलाई चाहिँ पुग्यो र जनताहरूले आफूले राखेको राष्ट्रिय वाणिज्य ब्याङ्कमा जति छ पैसा त्यो पैसा झिकेर अलिकति लोभको आधारमा सहकारीमा पैसा जम्मा गर्यो। त्यही सहकारी भनेको चाहिँ त्यही नेपाली काङ्ग्रेस, त्यही नेकपा एमाले अथवा यो देशमा भएका घुसखोरी भ्रष्टाचारी र अर्काको सम्पत्तिमा गिद्धै नजर गर्ने व्यक्तिहरूले सहकारी खोलेर जनताहरूमा भएको पैसा सबै कुराहरू करप्सन बनायो। यसको लागि हाम्रो खबरदार हो र अनिश्चितकालीन हाम्रो धर्ना हो र हामीले जति पनि भन्ने गर्छौँ र जति पनि चाहन्छौँ हामी एक ठाउँमा मात्र होइन, यो देशव्यापी रूपमा छ र हामीले बुझेअनुसार र हामीले गरे अनुसार अहिले नेपालमा सहकारीको न्युमा आधार।
भएका कुराहरू 88 अर्ब 35 करोड रुपियाँ पैसा चाहिँ सहकारीले हिनामिना गरेको छन्। 88 अर्ब भनेको थोरै हो, 35 करोड भनेको थोरै हो। बलिको हिसाबमा हामीले 88 अर्ब र 35 करोड भन्ने गर्छौँ, तर अन्य अझै तथ्याङ्कहरू निकाल्नु बाँकी छ। यो तथ्याङ्कहरू निकालेर हामीले बोल्दै जाँदाखेरि सारा सम्पत्ति सबै यो राजनीतिक दल अथवा भ्रष्टाचारी भूमाफियाहरूले देखि लिएर पैसा माफियाहरू सबै कुरो गरेर चाहिँ नेपाल खोक्रो बनाइसकेका छन् र हामीलाई यो ढङ्गले अगाडि सारियो। र हामी यो देशमा यहाँ मात्रै धरानमा मात्रै होइन, हरेक ठाउँमा, हरेक सहरमा, हरेक बजारमा छौँ। त्यसैले हामी धरानमा अब वडा कमिटी गठन गर्नेछौँ, सो कमिटी गठन गर्नेछौँ। के को लागि भन्दा सहकारी पीडितको लागि, र नगर कमिटी गर्नेछौँ र प्रदेश कमिटी गठन गर्नेछौँ र केन्द्रीय कमिटी गठन गरेर यी सहकारी पीडितहरू जो जो छौँ उनीहरूको यो सहकारी अथवा राजनीतिक कर्मीहरूले सहकारी गरेर खाएको छ भने उनीहरूको राजनीति पनि सकाउने अभियान हामीले चालेका छौँ। यो खेलखेल होइन, यो हामीलाई देख्नुहुन्छ होला दुई चारजना मान्छे हो बिहेको, र हामीले आफ्नो सम्पत्ति भन्दा आफ्नो पार्टी ठुलो कि सम्पत्ति ठुलो सम्पूर्ण देशव्यापी नागरिकहरूले बुझ्नुपर्ने हुन्छ। पार्टी भनेको भोलि जुनसुकै ठाउँमा जान सकिएला अथवा पार्टी भन्ने कुरो परको कुरो हो, तर आफूसँग भएको धन सम्पत्ति चाहिँ सबैभन्दा ठुलो कुरो हो। किनकि अहिले हामीसँग आफ्नोसँग धन छ भने त्यो धनले आफ्नो छोराछोरी पढाउन सकिन्छ, आफ्नो स्वास्थ्य उपचार गर्न सकिन्छ, आफ्नो छोराछोरीलाई विभिन्न ठाउँमा शिक्षा दीक्षा गर्न सकिन्छ। र त्यसैले म सम्पूर्ण देशव्यापी नागरिकहरूलाई, सरकारी पीडितहरूलाई हामी एक हौँ भन्दै मेरो दुई शब्द म यहीँ राख्न चाहन्छु। जय देश, जय सहकारी पीडित। हस् त, धन्यवाद।
धन्यवाद अशोक, धन्यवाद। इन्द्र रत्नमणि राईज्यूले आफ्नो दुई शब्द राखेर गइसक्नु भएको छ। म फेरि एउटा कुरा भन्न चाहन्छु, यो राज्यबाट एउटा नयाँ कुराको घोषणा गरेको रहेछ। मैले हिजो मात्र सामाजिक सञ्जालमा हेरेँ है, सहकारी ऐन 2074 दफा 125 मा चाहिँ के 5 लाख रुपियाँ मात्र सहकारी पीडितको पैसा फिर्ता गर्ने अरे राज्यले भनेर चाहिँ जुन खालको चाहिँ एउटा समाचार बाहिर आएको छ, बाँकी पैसा चाहिँ जनताले लुटेर ल्याएर राखेको थियो त सहकारीमा। म भन्न चाहन्छु यो राज्यलाई, राज्यले कस्तो खालको नीति ल्याएको यो? हिजो मात्र सामाजिक सञ्जालमा मैले हेरेँ, अब यी सहकारी पीडित जति पनि छन् 5 लाख चाहिँ राज्यले जिम्मा लिने रे, बाँकी पैसा चाहिँ जिम्मा नलिने रे। अब यो राज्यले गर्न खोजेको के भनेपछि के राज्य पनि यो जनता लुट्न लागेको हो त सहकारी तस्करीहरूसँग? यदि हो भने म यो राज्यलाई पनि तस्करीको संज्ञा दिन चाहन्छु, किनभने सहकारी ऐन 2074 दफा 125 मा चाहिँ यदि 5 लाख रुपियाँ मात्र सरकारले जिम्मा लिन्छ, बाँकी पैसा चाहिँ जिम्मा लिन सक्दैन भने हामीलाई तपाईँहरूले सहमति गरेको पेपर देखाउनु त, हामी हेर्न चाहन्छौँ। र आजसम्म हामीले मोटामोटी एक महिना हुन लाग्यो हामीले यो चाहिँ अनिश्चितकालीन धरना गरेको है, तर अहिलेसम्म पनि हामीलाई यो केन्द्रीय सरकार, यो प्रदेश सरकार र यो स्थानीय सरकारले हामीलाई कुनै वार्तामा बोलाएको अवस्था नभएको, वार्तामा बोलाएको छैन। म भन्न चाहन्छु अब हामीले खाकाहरू परिवर्तन गर्न जाँदैछौँ। अब हामी केही दिनमा अलिकति कडा रूपमा आन्दोलनमा उत्रिँदैछौँ। हेक्का रहोस्। फेरि तपाईँले जुन सपना देख्नु भएको छ भानुचोकमा राजेश खिम्दिङ, राम लिम्बू, अनि त्यहाँबाट अशोक अविरल राईज्यू, अनि हाम्रो रत्नमाला दुई चारजना उफ्रेर के हुन्छ भन्ने जुन सपना तिमीले देखेको छौ भने म भन्न चाहन्छु यो सर्वोच्च अदालत, यो महान्यायाधीलाई पनि भन्न चाहन्छु, अनि यो कोशी प्रदेशको यो डाकालाई भन्न चाहन्छु कि यो मान्छे बेच्ने जुन यो नेकपा एमालेको मान्छे बेच्नेलाई यो महान्यायवक्ताले किन कारवाही गरेन? म भन्न चाहन्छु यो लीला बल्लभले हिजो मान्छे जापानमा पुर्याउँदा पनि आज सर्वोच्च अदालतले मुद्दा चलाउन नमिल्ने भन्ने चाहिँ जुन खालको एउटा बाहिर न्युज आएको थियो, म भन्न चाहन्छु न्यायवक्ताज्यूलाई, यदि कानुन तपाईँको कानुन गरिब र पीडितलाई मात्रै लादिन्छ भने तपाईँलाई म यहाँ सडकबाट चेतावनी दिन चाहन्छु, यदि यस्तो खालको तरिकाले तिमीले जनतालाई एकीकृत शासन लादेर यदि जनतालाई जहिले पनि यसरी थिचेर जहिले यसरी गरिबलाई मात्रै पीडितलाई मात्रै पक्राउ गर्दै जेल तोक्छौ भने एक दिन तिम्रो कानुन र तिम्रो संविधानले हामीलाई थाम्न सक्दैन भन्न म हेक्का रहोस् भन्न चाहन्छु। भन्दै अब म फेरि अर्को एकजना वक्तालाई जोड्न गइरहेको छु। अब हाम्रो वक्ता हुनुहुन्छ प्राध्यापक सहकारी पीडित अशोक अविरल राईज्यू। म उहाँलाई आफ्नो दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद हाम्रा उद्घोषक राम लिम्बूज्यू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रा सहकारी पीडितका हाम्रा टिम र हाम्रा पत्रकारज्यूहरू अब बाहिरबाट पनि आउनुभएको रहेछ, उहाँहरूलाई म सम्बोधन गरेँ। र आज हामी यो भानुचोकको तपाईँको छेउमा लगातार अनिश्चितकालीन धरनामा हामी एउटा विवश भएर यहाँ उभिएको छौँ। किनभनेदेखि आज अशोक अविरल राई यहाँ नेता हुनको लागि, कुनै सांसद हुनको लागि आज यहाँ उभिएको होइन र हामी कोही पनि यहाँ नेता हुनको लागि यहाँ हामी उभिएको होइन। हामी त यो देशमा भयावह एउटा राष्ट्रको चिन्तनको लागि, आफ्नो पैसा फिर्ताको लागि, जनताको पैसा फिर्ताको लागि गरी नगरी दुःख गरेर आर्जेको पैसा यो देशका नेताहरूले, एउटा अभिभावकहरूले यो समस्यालाई समाधान गर्नुपर्छ कि पर्दैन? किनभने यो एउटा राष्ट्रिय सङ्कट हो कि होइन? आज धरानमा मात्रै 40,000 जनता आज तपाईँको सहकारी पीडित छन्। मुलुकभरि आज लाखौँ जना तपाईँको ठगेर विदेश फरार छन्। यसभित्र धेरै दलका नेताहरू पनि तपाईँको यहाँ संलग्न छन्। आज कुनै पनि आज पार्टीको विरोध गर्नको लागि, स्वतन्त्रको विरोध गर्नको लागि, कुनै व्यक्तिको विरोध गर्नको लागि आज हामी यो भानुचोकमा लगातार आफ्नो काम छोडेर यहाँ उभिएको होइन। हामी त उभिएको हो एउटा सामूहिक तपाईँको समस्याको लागि, एउटा राष्ट्रको सङ्कटको लागि। आज यो देशका तपाईँको नेताहरूले के सम्बोधन गर्नु पर्दैन? होइन भने अब हामी वार्डदेखि उठेर केन्द्रसम्म यो देशमा आन्दोलन गर्नेछौँ। त्यतिखेर यो देशको नेताहरूलाई चाहिँ तपाईँको बङ्गलादेशको जस्तो तपाईँको अवस्था नहोस्। किनभने उनीहरू यो देशको नेता हो भने, यो देशमा संविधान छ भने, यो देशमा ऐन छ भने, कानुन छ भने आज जनताको समस्याको समाधान, यो महामारीको समस्याको समाधान गर्नुपर्छ कि पर्दैन यो देशको सरकारले? आज सानोतिनो कुरामा चाहिँ तपाईँको वर्षौं वर्ष कैद गर्ने, तर यत्रो ठुलो तपाईँको समस्यालाई अहिलेसम्म व्यवस्था गर्ने। तर हिजो अस्तिको 2 दिन अगाडिदेखि केही यहाँ हाम्रा बरहाका एक दुईजना तपाईँको सञ्चालकहरूलाई पक्राउ गरेको खबर आएको छ। तर 2 दिनको नाटक हो कि 7 पुस्तासम्म तपाईँको इन्टरपोल लाएर यिनीहरूको घर जग्गा खानतलासी गरेर हाम्रो पैसा फिर्ता गर्ने हो। यो एउटा चुनौतीको कुराहरू छ। हामी सामु एउटा प्रष्ट रूपमा चाहिँ उनीहरू आएको हो कि एउटा ढाँट छलको रूपमा अगाडि आइरहेको छ। अब म के भन्न चाहन्छु भने चाँडोभन्दा चाँडो यो देशको सरकारले हाम्रो सहकारीको पैसा फिर्ता गरिदिनुपर्छ। तर गरेन भने यसलाई तपाईँको चाहिँ चान्चुने कुरा सम्झेर यसलाई हामीलाई तपाईँको दबाउने प्रयत्न गरेर एउटा हिनामिनालाई तपाईँको प्रोत्साहन गरेर अगाडि बढ्यो भने यो देशमा एउटा यति मन्त्रीहरूको पद मात्र होइन, सरकारको परिवर्तन मात्र होइन, यो देशको व्यवस्था नै तपाईको चाहिँ खतरामा पर्न जान्छ। किनभने जनता जनार्दन भनेको हिजो भोट हालेर तपाईहरु एउटा नेता हुनुभएको हो, तर आज तपाईहरुलाई 84मा हामी हेर्छौँ के तपाईहरु के भनेर यो ठाउँमा यो देशमा तपाईको भोट माग्न आउनुहुन्छ। हामी त्यतिखेर कस्तो खालको चाहिँ तपाईको जवाब दिन्छौँ। जबसम्म यो तपाईको सहकारी पीडितहरूको चाहिँ तपाईको पैसा फिर्ता हुँदैन तबसम्म हामी यो भानुचोकमा अनिश्चितकालीन धरनामा हामी डटिरहनेछौँ। म धेरै कुरा गर्न चाहन्न, किनभने म भाषण गर्नु अशोक अविरल राईलाई रहर होइन, किनभने ठुलो मासमा भाषण गरिरहेकै हो अशोक अविरल राईले। यति धरानमा अशोक अविरल राईले चिनिनु छैन, तर यो आवाज चाहिँ माथिसम्म पुगेर चाँडोभन्दा चाँडो यो सरकारले हाम्रो पैसा फिर्ता गरिदिनुपर्छ, जनताको पैसा फिर्ता गरिदिनुपर्छ। यति भन्दै म अशोक अविरल राई यहाँबाट बिदा माग्न चाहन्छु। धन्यवाद।
धन्यवाद। अशोक अविरलज्यू, उहाँले आफ्नो शब्द राखेर गइसक्नु भएको छ। पक्कै पनि सबैभन्दा पहिला कुरो यो देशको संविधानको बारेमा म केही भन्न मन लाग्छ के यो संविधान कसको लागि बनेको, जनताको लागि कि तस्करको लागि? म यो भन्न चाहन्छु यो राज्यलाई, संविधान पक्कै पनि हाम्रो लागि बनेको होइन। यो संविधान संशोधन गर्नुपर्छ। यदि यो संविधानमा समावेशी पक्कै छैन। यदि समावेशी हुनु भने आज धरानमा 14,000 जनता चाहिँ सहकारीले ठग्दा पनि यो राज्य एकदम मौन छ। यो संविधानले केही गर्न सकेको छैन तस्करीलाई, म भन्न चाहन्छु। त्यसै कारणले यो संविधान अब हामीले सडकबाट फाल्नु पर्दछ, म भन्न चाहन्छु। त्यसरी नै अब म फेरि अर्को एकजना वक्ता जोड्न गइरहेको छु। उहाँ हुनुहुन्छ धरान 13 निवासी भक्त लिम्बू। उहाँ पनि सहकारी पीडित हुनुहुन्छ। उहाँलाई म आफ्नो दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। सहकारी पीडित एकता सङ्घर्ष समिति अनसन कार्यक्रमका सञ्चालक राम भाइ र यो अनसन यो सहकारी पीडितका सङ्घर्ष समितिका अध्यक्ष राजेश खिमजङज्यू र हाम्रो यस अनसनमा उपस्थित हाम्रो सदस्यज्यूहरू र सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो अनसनको मेन उद्देश्य हाम्रो के हो भन्दाखेरि सहकारीले नगरवासी देशवासीको एक एक रुपियाँ दुई दुई रुपियाँ 100 200 जम्मा गरेको पैसा चाहिँ तल र सरकारमा बसेको नेताहरूले सुनियोजित रूपमा कानुन बनाएर उनीहरूले लुटेको छ। यी पैसा सहकारीमा जुन दलालहरू उहाँहरूले चाहिँ हात पारेर दिएको छ, त्यो हो सबैभन्दा गद्दार नेपाल सरकारको काम हो। यो सहकारी आतंक देशैभरि सहकारी आतंक फैलाएको छ नेपाल सरकारले। हामी कराइराख्नु पर्दैन, हामीले घोक्रो सुकाउनु पर्दैन। केपी ओली प्रधानमन्त्रीज्यू, नेपाली काङ्ग्रेसका शेरबहादुरज्यू, उहाँहरूले बुझ्नुपर्ने हो यो सहकारी उहाँहरूको पालामा सहकारी ऐन, सहकारीको नीति निर्देशन, नीति नियम बनाएर चाहिँ तपाईँको चाहिँ देशव्यापी तपाईँको चाहिँ सहकारी स्थापना गरेको हो, उहाँहरूले गरेकै हो र त्यसमा आबद्ध उहाँहरूकै मान्छेहरू छन्। आज एउटा रवि लामिछानेलाई सहकारीको सबै सहकारीको पैसा खायो भनेर उनलाई आरोप लगाएर चाहिँ जेल यता लाने छ, उता लग्या छ, तल लग्या छ, काठमाडौँ लग्या छ, कता कता घुमाएको छ, घुमाएको छ। एकजनाले मात्रै खाएको होइन सहकारीको। रवि लामिछाने अमेरिकामा हुँदाखेरि पनि सहकारीको पैसा यिनले खाएको छ। त्यो खाने व्यक्ति नेताहरू, त्यो दलालहरू कहाँ छन्? तिनीहरूले कारवाही नगरेर आज रवि लामिछाने एकजनाले खाएको हो, सबै खाएको हो, धरानको पनि खाएको हो।
कस्तो खालको लाजमर्दो सरकारमा चाहिँ बसिया छ हँ? त्यस्ता ल पढेका वकिलहरू, सर्वोच्च अदालतमा बसेका मान्छेहरू राजीनामा दिएर जाओस्। दलालहरूको सर्वोच्च अदालत, नियम कानुन न्यायालयहरू सबै दलालहरूको न्यायालय हो। नेपाली जनताको लागि, गरिब दुखीको लागि त्यो न्यायालय होइन रहेछ। आज गरिब दुखीको त्यत्रो पैसा खाँदाखेरि किन कारबाही गर्दैन, किन पक्रिँदैन? एकजना मान्छेले चिया बेचेको, एउटा सुन्तला बेचेको यहाँ कति दुःख गरेर चाहिँ नि तपाईँले चाहिँ सहकारीमा पैसा जम्मा गरेको, सहकारीमा ब्याज धेरै आश्वासन देखाउने, लोभ देखाउने, माछा बल्छीमा पारे जस्तो, बल्छीमा माछा एउटा चारो हालिदियो, माछाले गप्पे खान्छ, घाँटीमा कक्रकै झुन्डिन्छ। त्यो जस्तै यो दलाल सहकारी आतङ्ककारी नेताहरूले सहकारी स्थापना गरेर नेपाली जनताको पैसा लुटेर खाएको छ। दलालहरू हुन्, दलालहरू। प्रधानमन्त्रीज्यू, सिधै म च्यालेन्ज दिनु म चाहन्छु, तपाईँले अर्कोलाई आरोप नलाउनुहोस्। तपाईँको पनि अब चाबी खोल्दैछ, चाबी खोल्दैछ। तपाईँको सधैँभरि त्यो प्रधानमन्त्री हुने ठाउँमा बस्नुहुन्न। 84 पनि आउँदैछ, पैसाले अब जनता किन्नु पाउनु सक्नुहुन्न। तपाईँले पैसाले किन्छ, नेपाली जनताले पनि त्यो बुझ्नुपर्ने कुरा छ। भोटको बेलामा पैसा दिएर, चामल दिएर तपाईँले भोट नलिनु होला। म मिडिया मार्फत त्यसलाई म भन्नु म चाहन्छु, पैसा 1000 रुपियाँ दिएको 10,000 दियो भने तपाईँको जिन्दगीभरि पुग्दैन। एक बोरा चामलले तपाईँको जिन्दगीभरि पुग्दैन। दिन्छ भने खानुहोस्, भोट अर्काले दिनुहोस्, सिधै कुरा हो। देश विकास तपाईँले यो देशमा रोजगारी दिनु पर्यो। विदेशमा शरणार्थी बनाएर चाहिँ नि विदेशमा बेचेर खाएको छ। यसरी बेचेर खाने, दिनधारै बेचेर खाने मान्छेलाई भोट किन दिनुहुन्छ? निर्वाचनको बेला भोट तपाईँको हातको भोट तपाईँले इच्छा र एकचोटि सत्तामा गएको नेता पार्टी दललाई भोट नदिनुहोस्। यसले विकास गर्दैन, यिनले दलाल पाल्छन्, देश बेचेर खान्छ, नेपाली जनता बेचेर खान्छन्। त्यसले गर्दाखेरि यिनलाई किन दोबारा भोट दिनुहुन्छ? भोट नदिनुहोस्। तपाईँ एकजनाले, मलाई एकजनाले जागिर खुवाएर देश सबैको विकास हुँदैन। त्यसले गर्दाखेरि हामीले सुशासन चाहियो, विकास चाहियो, हाम्रो जीवधनको सुरक्षा हुनु पर्यो, विकास हुनु पर्यो पहिलो कुरो। यस्ता सहकारी आतङ्क फैलाउने नेपाल सरकारलाई हेक्का रहोस्, हेक्का रहोस्। प्रधानमन्त्री सरकारमा बसेको मान्छे यसरी हामी यहाँ बाध्य भएर यहाँ सडकमा आएको छौँ। धरानमा कति समस्याहरू छन्, स्थानीय सरकारले पनि देखेको छैन। के हामी कुर्सीमा गएको छौँ र कुर्सीमा गएको मान्छेले त्यो काम गर्ने हो। बाटो यहाँ 6 लाइनको, 4 लाइन, 8 लाइनको मान्छे बाटो यहाँ निस्किनु पर्ने, त्योनिर रोकिया छ। तपाईँको जलधार क्षेत्रमा चाहिँ नि उहिले उहिले सट्टा भर्ना दिइसकेको मान्छेहरूको चाहिँ नि त्यो जग्गा जङ्गल प्लटिङ गरेर बेचेका छन्, त्यसलाई किन पक्रिँदैन? हो, एमाले काङ्ग्रेस हो, सिधै एमाले काङ्ग्रेसले त्यो जङ्गलमा चाहिँ नि घरेडी बेचेको हो कि होइन? कसले त्यहाँ मन्दिर बनाउनु लगायो? को हो त्यो योजना ल्याउने? प्रधानमन्त्री को हो? प्रधानमन्त्री छाती खोलेर भन्नुहोस्, त्यो जलधार क्षेत्रको जङ्गललाई प्लटिङ गरेर मन्दिर बनाउनु दिने, प्लटिङ गरेर बेच्ने मान्छे कुन कुन दलका नेताहरू छन्? छाती खोलेर आइज, छाती खोलेर आइज। 84मा अर्काको जमिन, सरकारी जमिन बेचेर खानेहरूलाई भोट नदिनु होला। सिधै कुरा। सहकारीमा फेरि आयो, त्यही दलकै मान्छेहरूबाट चाहिँ लुटिएको छ।
किन कारवाही गर्दैन? सहकारीमा मात्रै ब्याज दिन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क छ, लिमिटेड ब्याङ्क छ, यहाँ अर्ध सरकारी ब्याङ्कहरू छन्, उनीहरूले पनि दिन्छ त। काला धन राख्ने सहकारीहरूले, काला धन राख्ने नेता दलहरूले त्यहाँ भ्रष्टाचार गरेको पैसा सहकारीमा राखेका छन्, त्यो खोल्नुपर्छ। जबसम्म यो देशमा मृत्युदण्डको सजाय संविधानमा उल्लेखित हुँदैन, हामी यो आन्दोलन हामी छोड्दैनौँ, हामी छोड्दैनौँ। जबसम्म यो नेपालमा मृत्युदण्डको सजाय, मृत्युदण्डको नियम लेखारै छोड्छौँ हामी, लेखारै छोड्ने हो। मान्छेले झुन्ड्याउने हो, झुन्ड्याएर खुट्टादेखि चिर्दै लगेर छन् 4 दिन पछाडि मात्रै मार्ने। विजयपुरको राजालाई कसरी झुन्ड्याएर 7 दिन 15 दिनमा मारे, त्यो बेलाको इतिहास अब दोहोरिने सम्भावना हुन्छ। त्यो जिम्मा हामी होइन, कसले गर्दा? त्यही प्रधानमन्त्री त्यही सरकारमा बसेकोले जिम्मा लिनुपर्छ, हामी होइन। हामीले बाध्य बनाएर चाहिँ हामी बोल्नु परेको। म पनि मुख सुकाउने रहर छैन। तपाईँहरूले दुनियाँले हेरेर यो धुलोमा बस्ने मेरो रहर हो, मेरो पनि यो धुलोमा बस्ने मेरो रहर छैन। मैले अहिले के पानी पनि खाएको छुइनँ। सहकारीले पैसा खानु उसै, मुख सुकाउनु उसै, धुलोमा बस्नु धुलो लाग्यो उस्तै, यस्तो जाडोमा गर्मीमा रहरले हामीलाई यहाँ राखेको होइन। यही सरकारमा बसेको नेता प्रधानमन्त्री, यही सरकारका मान्छेले गर्दाखेरि हामी यो सडकमा निकालेको हो। सहकारी आतङ्कले गर्दाखेरि देशमा द्वन्द्व अब जानेमा छ। त्यो जिम्मा यही सरकारमा बसेको केपी ओली, नेपाली काङ्ग्रेस र एमाले लिनुपर्छ। हिजो पनि यही एमाले काङ्ग्रेस र सात दलले माओवादी जन्माएको हो। छाती खोलेर बोल्छु म, माओवादी जन्माउने यही एमाले काङ्ग्रेसहरू हुन्। होइन भने 15 वर्ष तपाईँहरूको कार्यकालमा माओवादी जन्मेको हो। आज आएर माओवादी पनि तोडिदियो त्यहाँ त्यो माहौलमा छिराएर। त्यसले गर्दाखेरि हामी अर्को पार्टी निस्किन्छ। अब जनयुद्ध, नौलो जनवादको युद्ध, अब पार्टी अब पैसा स्थापना हुन्छ। त्यो भयो भने तपाईँहरूको विचार गर्नुहोला। आगो बल्छ, आगो सल्काउने काम तपाईँहरूले गर्नुभएको छ, हामीले होइन, हामीले होइन। हाम्रो त यहाँ समस्या छ, पैसा खानेलाई कारवाही गर्नुहोस्। त्यो जलधार क्षेत्र भनेर अर्काको जमिनलाई रोका गरेको हो। जलधार क्षेत्र त्यो सयौँ वर्ष पहिलादेखि बस्ती बसेको, त्यहाँ पानी उम्रेछ र त्यसलाई रोका गर्ने। तपाईँहरूको पालामा, त्यही एमाले काङ्ग्रेसको पालामा एयरपोर्ट धरानमा एयरपोर्ट बनाउने भनेर योजना ल्याएको हो। आज त्यसलाई रोका गरेको हो, उहाँहरू नै हुन्। जनताले त्यहाँको मान्छे बसाउने, सुकुम्बासी बसाउने पनि यिनीहरू हुन्। सुकुम्बासीको समस्या हल नगर्ने पनि यिनै हुन्। अनि यता आयो, तपाईँहरूलाई धनी पूर्जा म दिलाएर छोड्छु, हामीलाई भोट दिनुहोस्, हामी तपाईँको चाहिँ जमिन के अरे धनी पूर्जा दिलाउँछौँ भनेर भोट मागेर गएका छन्, भोट मागेर जितेर गएको छन्। त्यसले गर्दाखेरि हाम्रो यो सहकारी पैसा खाने दलाललाई तुरुन्तै कारवाही होस्, तुरुन्तै कारवाही होस्। पीडितलाई पैसा दिलाएर छोड्न्, पैसा दिलाएर छोड्न्। देशमा भोलि गएर चाहिँ द्वन्द्व भयो भने त्यो जिम्मा हामी लिनेवाला छैन, त्यो हामी लिनेवाला छैन। त्यही अहिलेको सरकारले यही नेताहरू जिम्मा लिनुपर्छ, यिनले नै जिम्मा लिनुपर्छ। ल बोल्दै लाँदाखेरि तपाईँको कामले, समस्या विषयले मान्छेको दिमाग तताउने काम भएको छ। त्यसले गर्दाखेरि बोलिन्छ, गरिन्छ, तर हामीले मेन हाम्रो पैसा दिलाउनु पर्यो। हाम्रो समस्या नै यही छ, जसले यहाँ हाम्रो पैसा दिलाउँछ 84मा आओ, हामी दिन तयार छौँ। तर जबसम्म यो सडकमा हामी अनसन बसिन्जेलसम्म तपाईँ अनुहार देखाउनु भएको छैन, भोट माग्नु घर घर टोल टोलमा आउनुहोस्, त्यतिखेर हामी देखाउँछौँ। त्यतिखेर आगो लगाउने काम त्यहाँबाट हुन्छ। पेट्रोल खाला, त्यतिखेर पेट्रोल खाला, त्यो जिम्मा हामी पनि लिँदैनौँ, त्यो पनि लिँदैनौँ हामी। तपाईँले गर्दाखेरि, तपाईँहरूले गर्दाखेरि यो समस्या भएको हो। सबै दलालै दलाल पालेर अर्काको घर जग्गा, सरकारी जग्गा सबै अर्काले बेचेर खाएको छन्। यस्तो नियम हुन्छ? नेपाली जनतालाई चाहिँ नि शरणार्थी बनाएर अमेरिका बेच्ने यही सरकार होइन, यही एमाले काङ्ग्रेसहरू होइन। भन्नुहोस्, संसदमा तपाईँको शरणार्थी बनाएर बेच्ने मान्छे, अभियोग लागेको मान्छेले किन जेल हाल्नु भएन? त्यो पनि हेक्का रहोस्। ल, यति भन्दै मेरो भनाइहरू कडा भए तापनि तपाईँहरूले राम्रैसँगले समस्या अनुसार बोलेको भन्ने तपाईँले बुझिदिनु होला। र यति भन्दै मेरो मन्तव्य, मेरो भनाइलाई यहीँ टुङ्ग्याउन म चाहन्छु। जय नेपाल, जय सङ्घर्ष समिति, सहकारी पीडित सङ्घर्ष समितिको जय भन्न म चाहन्छु। जय।
धन्यवाद। उहाँले आफ्नो दुःख पीडा, आफूले भोगेको पीडाहरू राखेर गइसक्नु भएको छ। अब हामी हाम्रो धरना कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ र हाम्रो अब एकजना अन्तिम वक्ता हुनुहुन्छ र यो वक्ता सकेपछि हाम्रो कार्यक्रम पनि विसर्जन हुने म जानकारी गराउँदछु। उहाँ हाम्रो अन्तिम वक्ता हुनुहुन्छ श्री राजेश खिमदिङज्यू। उहाँलाई आफ्नो दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र पत्रकार साथीहरू सबैलाई म राजेश खिमदुङको हार्दिक अभिवादन। र आज हामी धराने जनताहरूको समस्याको समाधान गर भन्दै मङ्सिर 18 गतेदेखि निरन्तर भानुचोकमा हामी धरना दिइरहेका छौँ र सबैभन्दा ठुलो समस्या धेरै जनतालाई लुटेर खाएको भनेको सहकारी हो। अरबौं अरब 30,000 भन्दा धेरै धराने जनताहरूको पैसा लुटेका छन् र यही हामी धरना बसिरहँदा केही एकजना मित्रले मलाई भन्नुभयो, तपाईँहरू त धरना त बसिरहनु भएको छ तर 4-5 जना मात्रै छ भन्ने कुरा गर्नुभयो। मैले भने हामी जतिसुकै होस्, चाहे एकजना होस् चाहे दुईजना होस्, हामीले धराने जनताहरूको समस्याको जुन हामीले मुद्दा लिएका छौँ त्यो कस्तो छ भनेर मैले प्रश्न गरेँ। अनि उहाँले भन्नुभयो सहकारीको पैसा फिर्ता हुन्छ त मैले भनेर सोध्नुभयो। मैले भने अवश्य हुन्छ, हामी पैसा फिर्ता गराएरै छाड्छौँ। जबसम्म यी शासकहरूले पैसा फिर्ता गराउँदैन तबसम्म हामी कराई बस्नेछौँ, उफ्री बस्नेछौँ। हामी जहीँ गए पनि यिनीहरूलाई छोड्नेवाला छैनौँ भनेर मैले भने। र धरानमा 30,000 भन्दा धेरै सहकारी पीडितहरू छन्। अवश्य एक दिन सबै धराने जनताहरू भानुचोकमा भेला हुनेछन्, निस्किनेछन्, उफ्रिनेछन्। मैले यसो भनिरहँदा उहाँले के भन्नुभयो भने यो सम्भव छैन। किन सम्भव छैन भनेर मैले प्रश्न गरेँ र उहाँले भन्नुभयो सहकारीको पैसा खानेहरू कोहरू थाहा छ भनेर प्रश्न गर्नुभयो। मैले भने पार्टीकै शीर्ष नेताहरू छन् जसलाई हामीले सिंह दरबारमा भोट दिएर जिताएर पठाएको छौँ। कसरी भन्नुभयो? किनकि उनीहरूले नै संरक्षण गरिरहेका छन्। प्रहरी प्रशासन उनीहरूको हातमा, अदालत उनीहरूको हातमा, मिडियाकर्मी उनीहरूको हातमा, अनि उनीहरूले कारबाही गर्न दिँदैन। जन सहकारीको पैसा खानेहरूलाई त झन उनीहरूले संरक्षण गर्ने र झन हौसला बढाउने काम गरिरहेको छ। मैले भने, उहाँले फेरि के भन्नुभयो भने, हो त्यही पार्टीको कब्जामा चाहिँ पुरै धराने जनताहरू छन्। जति पनि सहकारीको पैसा खुवायो, सहकारीको पैसा लुटेका छन्, यी पार्टीहरूकै सहकारी लुट्नेकै कब्जामा चाहिँ ती पीडितहरू छन्। त्यही कारणले तिनीहरू कहिले पनि बाहिर सडकमा निस्किँदैनन्, उनीहरूले कहिले पनि पैसा फिर्ता पाउनेवाला छैन भन्ने कुरा गर्नुभयो। चाहे जेसुकै होस्, चाहे निस्कोस् या ननिस्कोस्, हामी भानु चोकमा कराइरहनेछौँ, उफ्रिरहनेछौँ। जबसम्म हामी बाँच्छौँ तबसम्म हामीले यिनीहरूलाई कुनै पनि हालतमा हामी छोड्नेवाला छैनौँ। र म के भन्छु भने, यी भ्रष्ट पार्टीका भ्रष्ट शासकहरूको दास र नोकर भएर नबस्नुहोस्। आज तपाईँ हामीलाई लुटेर खाइरहेको छ। आज मात्रै होइन, हिजोदेखि तपाईँ हामीलाई लुटेर खाने कामहरू गरिरहेका छन् यी शासकहरूले। हिजो बोल्नु सकेको भए, हिजो यिनीहरूको विरुद्धमा हामीले बोल्नु सकेको भए आज यसरी जनतालाई नियम कानुन बनाई बनाई लुटेर खाने आँट गर्दैन थियो। आज तपाईँ सहेर बस्नुभयो, आज तपाईँ त्यो भ्रष्ट पार्टीको भ्रष्ट शासकको तपाईँले मुख हेर्नुभयो, त्योसँग डराएर बस्नुभयो भने भोलि तपाईँ हाम्रो सन्ततिलाई, छोराछोरीलाई पनि यसरी नै लुटेर खानेछन्, यसरी नै तपाईँ हामीलाई लुटेर खानेछन्। त्यसपछि तपाईँहरूको सन्तति, तपाईँहरूको छोराछोरीहरू बोक बोकै मर्नेछन्, आधी पेट खाएर बाँच्नेछन्, अब अकालमा मर्नेछन्, उपचार गर्न नसकेर मर्नेछन्। आज त्यही अवस्था भइरहेको छ। आज यो देशमा रोजगार छैन, बेरोजगार छौँ। आज पेट पाल्नका निम्ति घर परिवार छोडेर विदेशीको घरमा नोकर बस्न बाध्य भएका छौँ। त्यो कारणले अब म भन्छु, नेपाली जनताहरूले यस्तोको विरुद्धमा आवाज उठाउनु पर्छ र तपाईँ हामी सबै अब यी भ्रष्टहरूको विरुद्धमा लाग्नुपर्छ। तपाईँहरू नडराउनुहोस्, नलजाउनुहोस्, नघिनाउनुहोस्। आज यो धरानमा त्यति धेरै धराने जनताहरूको पैसा लुटिँदा जसले लुट्यो उनीहरूकै अन्डरमा, उनीहरूकै कब्जामा रहेका छन् उनले। र ती साथीले अर्को कुरा के भन्नुभयो भने, पार्टीले एमाले, काङ्ग्रेस, माओवादीले आन्दोलन गर्यो भने चाहिँ, धरना दियो भने चाहिँ पुरै धराने जनताहरू चाहिँ सडकमा आउनेछन्, नभए आउँदैनन्। त्यही कारणले तपाईँले नगर्नुहोस् भन्नुभयो। र यो के रहेछ भन्दाखेरि अब धराने जनताले के बुझ्ने, अब नेपाली जनताले के बुझ्ने? यी भ्रष्ट शासकहरूको सधैँभरि हामी नोकर र दास भएर बस्ने हो, जसले हामीलाई लुटेर खाने काम गरिरहेका छन्। आज ब्याङ्क र सहकारी मिलेर लुटेर खाइरहेका छन्। र म के भन्छु भने स्थानीय सरकारहरूलाई यी पीडितहरूको पैसाबाट किनिएका जति पनि प्रोपर्टीहरू छन्, चल अचल सम्पत्तिहरू जति पनि छन्, किनबेच गर्न दिनु हुँदैन भनेर हामी भन्दछौँ। र ब्याङ्कले लिलाम गर्न पाउँदैन, त्यो जनताको पैसा हो। ब्याङ्कले आफ्नो साउ लिएर जान्छ, बाँकी सबै सहकारी पीडितहरूको चाहिँ पैसा फिर्ता गरिदिनुपर्छ भनेर हामी यहाँबाट भनिरहेका छौँ। र अब नेपाली जनताहरूले सहनु हुँदैन, अन्याय अत्याचार सहनु हुँदैन, लुटतन्त्र र ठगतन्त्र सहनु हुँदैन। आज एउटै विषयमा मात्रै होइन, धेरै चाहिँ नेपाली जनताहरूलाई लुट्ने र ठग्ने काम गरिरहेको छ। यसको विरुद्धमा सारा नेपाली जनताहरू हामी उत्रिनु, सडकमा निस्किनु पर्छ। किनभने हामीलाई प्रहरी प्रशासनमा जाउँ, अदालतमा जाउँ, कहीँ पनि न्याय पाउँदैन। स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार छ, कसैले पनि हाम्रो लागि लडिदिँदैन। त हामीले न्याय कहाँ खोज्न जाने, न्याय कहाँ पाउने भन्दाखेरि अब न्याय खोज्नका लागि हामी सडकमा आउनेछौँ र सडकबाटै हामी न्याय खोज्नेछौँ। र यति भन्दै आजको यो कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद।